प्रायः जस्तो मान्छे कतिलाई त अलिकति यिनीहरूलाई जुटाउँ भन्ने पनि तत्त्वहरू छन् नि।
हो हो
मेयरलाई एक ठाउँमा बनाऊ, यी के अरे पार्टी दलहरूलाई एक ठाउँमा बनाऊ भन्ने पनि मान्छेहरू त हुन्छ नि। यहाँ त अचम्म अचम्मको मान्छेहरू हुन्छ नि त। यहाँ अलिकति यिनीहरू मिलेको देख्न नचाहने मान्छेहरू पनि छन् यहाँ।
हो हो
हेर्नुहोस्, कति मान्छेहरू मिलेको नचाहने मान्छे पनि छन्। एकदम सबै नगरवासी सबैलाई परेको
बजेट पास गर्नुभयो नि तपाईँहरूले मजाले?
होइन न, यो त पास हुने नि थियो नि। मैले तपाईँलाई बारम्बार भने यो हाम्रो एउटा आन्तरिक घरको कुरा हो, केही कुराहरू त्यहाँ सम्बोधन गरेर हामी पास गर्छौँ भनेर त बारम्बार भनिरहेको थियो।
हो। होइन, कसरी पास भयो त बजेट, ठ्याक्कै भन्नुहोस् त त्यहाँ।
होइन, यो सबै केही मुद्दाहरू त्यसमा नमिलेका थिए, केही हाम्रो पार्टीका सहितका कुराहरू थिए, ती सबैलाई सम्बोधन गरेर कसरी गर्ने भन्ने एउटा छलफलको विषय थियो।
हो हो
यो छलफल गरे चाहिँ मेयर उपमेयर साहबसँग बसेर छलफल गर्दाखेरि क्रमशः एकदम उहाँहरूले पनि सकारात्मक रूपमा लिनुभयो र केही कुराहरू उहाँहरूले चित्त नबुझाएको कुरालाई नै हामीले सम्बोधन गरेर यी सबै कुराहरू मिलाएर हिजो अत्याधिक एकदमै एउटा राम्रो उसबाट पास भयो।
होइन, त्यहाँ चाहिँ गोप्य कोठामा सम्झौता गरेपछि बजेट पास गर्नुभयो कि तपाईँहरूले कसरी पास गर्नुभयो ठ्याक्कै जनताले भनिदिनुहोस् आज।
होइन, गोप्य गोप्य भन्ने नि कुरा हुँदैन। अहिले पहिलाको जस्तो यो दुईजना काने खुसी गर्ने, अर्कोले अर्कोतिर तानेर लगाएर काने खुसी गर्ने, त्यस्तो अहिले अब यो सम्भव छैन। यो भनेको समग्र गाउँमा सबैजना राखेर सबैजना बसेर चित्त नबुझेको कुरा अहिले तपाईँले देखिहाल्छ, तपाईँहरूले लाइभ गरेर राख्नुहुन्छ। यो पहिला जस्तो काने खुसी गरेर हुँदैन।
भनेपछि मजाले बजेट पास भइसकेपछि मेयर साहब उपमेयर साहब बसेर चिया कफी खाएको दृश्यहरू बजारमा अहिले भाइरल भएको छ नि, के हो?
यो तपाईँले नि पहिलोचोटि देख्नुभयो होला। यो भनेको एउटा यो प्रजातान्त्रिक अभ्यास पनि एकदम हिजोको एउटा सकारात्मक एकदमै राम्रो पक्ष पनि भयो। मेयर साहब आउनुभयो, उपमेयर साहब आउनुभयो, यो पहिलोचोटि यो निर्वाचनको भइकन पहिलोचोटि यसरी सबैजना एउटै टेबलमा बसेर चिया खाएर सकेपछि जुन हाम्रो एउटा राम्रो एउटा 32 वटा महानगरको एउटा भनौँ न उसको लागि चाहिँ एउटा राम्रो सन्देश पनि हो।
भनेपछि मेयर साहबले के जादु गर्नुभयो त्यस्तो? अस्ति चाहिँ नि त्यहाँ टेबल ठोकाठोक गर्ने, मुर्दाबाद जिन्दाबाद भन्ने, आज बजेट पास हुने के जादु छ त्यहाँभित्र? तपाईँ त मेयर साहबको नजिकको मान्छे हो नि, ठ्याक्कै भन्नु नि त।
होइन, यस्तो हो, टेबल ठोक्का ठोक भने यस्तो एउटा मैले भने नि एउटा घरको कुरा हो, आन्तरिक कुरा हो। 32 वटा हाम्रो हामी घर हो, मेयर साहब उपमेयर साहब हाम्रो अभिभावक हुन्। उहाँहरूसँग कुरा नबुझेको कुरा त कहिलेकाहीँ त अलिकति गरिन्छ नि सबैले, चित्त नबुझे यी कुराहरू चित्त नबुझेर यी कुराहरू यसरी जानुपर्छ है भनेर एउटा चाहिँ नि यसलाई चाहिँ नि कसरी हुन्छ सहज गरौँ भन्ने हिसाबमा अलिकति त्यहाँ त्यो पनि टेबल त्यसरी हामी लिनु हुँदैन।
हो हो
अलिकति त्यहाँ चाहिँ नि दुई भनाभन चाहिँ नि भना भएको हो। त्यो टेबल ठोक्का ठोक, त्यो कुर्सी हानाहान, त्यो हामी जुन हेर्छौँ नि त्यहाँ सदनमा जुन हाम्रो उसमा जस्तो चाहिँ भएन त्यो
हो हो, होइन, सदनभन्दा कडा भयो भनेर भन्थ्यो नि त जनताले त्यहाँ चाहिँ नि।
छैन। हामीले हेर्दैन
महानगरपालिकाको नगर अधिवेशनमा संसदको चाहिँ नि भन्दा कडा भयो त्यहाँ, खैला वैला भयो भन्ने कुरा।
होइन, त्यो अलिकति मनमा नबुझे भरासबाट निकाले हो। हामीले हेऱ्यौँ नि संसदमा त एक दिन त कुर्सी बोकेर कुदाकुद थियो नि, त्यो चाहिँ नि हाम्रो महानगरमा त्यो चाहिँ कदापि हुँदैन पनि, हुन पनि हुँदैन त्यो चाहिँ।
भनेपछि आफ्नो अभिभावकलाई नै राख्ने हो चित्त नबुझेको कुराहरू, जस्तै नगर पिता, नगरको अभिभावक, नगरको चाहिँ नि होइन भन्छ नि, घरमा एउटा सानो समस्या भने बाबुलाई आमालाई राखिन्छ भने नगरमा तपाईँहरूको समस्या नगर पितालाई राख्ने।
नगर पिता अनि हाम्रो नगर माता भनेको सुनिता डङ्गल, हाम्रो नगर पिता भनेको बालेन्द्र शाह, उहाँहरूलाई हामीले नबुझेको कुरा कहाँ गर्ने त? हामीले त भन्ने त उहाँहरूलाई भन्ने, यो ठाउँमा यस्तो भइरहेको छ, यसरी यो चित्त नबुझेको त उहाँहरूलाई भन्ने। हाम्रो अभिभावक उहाँहरूले सल्लाह गरेर हिजो जुन भयो नि, हिजो कति राम्रो भयो त। अस्तिको अलिकति जुन भित्रको मनको कुरा अलिकति भरास निकाल्दाखेरि हिजोकोले सन्देश कति राम्रो आयो त। मेयर साहब आफै आएर चिया खानुभयो, सबैसँग गफ गर्नुभयो, कति राम्रो सन्देशमूलक भयो नि त त्यो एउटा।
भनेपछि त्यहाँनिर वास्तवमा भित्र केही पनि भएको थिएन, समाचारहरूमा मात्रै तपाईँलाई गाली खुवाउने प्रपञ्च रच्या हो यहाँ।
एकदमै यो समाचारमा अलिकति समाचारमा अनि अलिकति अब भनौँ न यी कति प्रायः जस्तो मान्छे कतिलाई त अलिकति यिनीहरूलाई जुटाउँ भन्ने पनि तत्त्वहरू छन् नि।
हो हो
मेयरलाई एक ठाउँमा बनाऊ, यी के अरे पार्टी दलहरूलाई एक ठाउँमा बनाऊ भन्ने पनि मान्छेहरू त हुन्छ नि। यहाँ त अचम्म अचम्मको मान्छेहरू हुन्छ नि त। यहाँ अलिकति यिनीहरू मिलेको देख्न नचाहने मान्छेहरू पनि छन् यहाँ।
हो हो
हेर्नुहोस्, कति मान्छेहरू मिलेको नचाहने मान्छे पनि छन्। यी दलहरूलाई अलिकति फुटाउँ, अर्को दललाई एकतिर राखौँ, मेयरलाई एक्लो पारौँ।
होइन, यो षड्यन्त्र कसको हो त ठ्याक्कै भन्नुहोस् न तपाईँले।
यो अब यो थाहा हुने भए त यिनीहरूलाई त ल्याएर यो पोल पोलमा गाड्नुहुन्थ्यो नि, अब पोल पोलमा पाल्नुहुन्थ्यो यस्ता मान्छे थाहा भएको भए, ठ्याक्कै थाहा हुने भए त।
भनेपछि मेयर लगायत वडा प्रतिनिधिहरूलाई फुटाउन खोज्यो, भिडाउन खोज्यो होइन, यहाँ हो।
छ, यस्ता तत्त्वहरू पनि छन्।
कहाँबाट सञ्चालित हो त यी तत्त्वहरू, यी कुसुलेहरू कहाँबाट हो?
नभए
यिनीहरूलाई नाङ्गे झार बनाउनु पर्यो नि।
अब यी तत्त्वहरू अब यिनीहरू आफै बौलान्छन्, आफै नाङ्गेर हिँड्छन्।
भनेपछि तपाईँहरू मिलिसक्नुभयो
अब हिजो देख्नुभयो नि सबै अति उसमा बहुमतले ताली बजाएर मेयर साहब आउनुभयो, सबजना भयो। अब यो जो बिचमा खेल्ने बौलाहरू यिनीहरू आफै नाङ्गेर आफै पतन भएर जान्छन्। यिनीहरू
होइन? तपाईँहरूले दिनरात भनी काम नगरेको कसैले नदेख्ने अनि गाली गर्ने, यो फल्ना पार्टीको झोले, चिल्ना पार्टीको झोले, होइन? तपाईँ त अहिले त महानगरको झोले भएर काम गर्नु भएको छ नि, जनताको महानगरवासीको झोले भएर काम गर्नु भएको छ तपाईँहरूले,
हामी त पुरै जनताको झोले हामी। हेर्नुहोस्, हामी महानगरको जनताको यहाँ भनौँ न 3 करोड जनताकै झोले हामी, विकासको लागि झोले।
विकासको लागि झोले।
अब यहीँ म जहाँ उभिरहेको छु यहीँ अर्को फल्चा बन्नेछ, अब यहाँ त्यो फल्चाको पनि झोले। अब हामीले यहाँ बुद्धनगर के अरे हाम्रो बुद्धनगर लगायत 10 नम्बर वडामा एकदम ठुल्ठुलो 1 करोड 19 लाखको 2-3टा हामीले डिपिआर तयार गरेर उसमा टेन्डर पनि निकालिसके।
हो हो,
अब त्यो काम गर्दाखेरि हामी झोले नै हुन्छौँ। हामी जहिले पनि हामी विकास गर्न आएको मान्छे जहिले पनि झोला बोक्ने हो, झोले भएर कामै गर्ने हो, काम गर्ने हो, झोले भएरै काम गर्ने हो।
मजाले काम गर्ने होइन? बजेट सकिसकेपछि तपाईँहरूले चाहिँ नि बजेट माग्दै जानुभयो, अस्ति चाहिँ नि बजेट ल्याउन नदिएर मेयर साहबलाई खुट्टा तान्ने प्रविधि गरे भन्ने अहिले तपाईँलाई यो आरोप पनि लाग्यो।
अनि त्यो ल्याउन नदिने भन्ने नि कुरा भनेको केही मैले भने नि ओडामा हाम्रो ओडा र मेयर साहब उमेर साहबमा केही कुराहरू उसमा जुन योजना ल्याएकोमा त्यसलाई अलिकति योजना मिलाएर लाउँ भन्ने मात्र अलिकति ऊ हो क्या। त्यसको नतिजा हिजो राम्रो यति राम्रो तपाईँले देख्नुभयो नि, जुन त्यतिखेर हामीले मेयर साहब र हाम्रो अलिकति यो मिलाउँ है भनेर मेयर साहबसँग अलिकति गर्दाखेरि त्यसलाई झोले यो झोलेहरूले खत्तम गर्नु त्यो होइन नि। आज हेर्नु नि, हिजोको दिनमा हेर्नु न कति राम्रो भयो त। मेयर साहब आफै आउनुभयो, चिया खानुभयो, मेयर साहबले सम्बोधन गर्नुभयो, सबैले ताली बजाए। त्यो त अलिकति त्यतिखेर पनि हामीले जे छ त्यसलाई ताली बजायो भने यति राम्रो सम्बन्ध त नि हुँदैन थियो होला नि त। हिजो मेयर साहब आउनुहुन्न थियो होला, त्यो हिजो अस्ति अलिकति हामीले मनको कुरा नराखेको भए, हामीले मनको कुरा राखेँ, मनको दुःख पोखेर पो अनि मेयर साहब पनि हिजो आएर ल है यिनीहरूको अब जुन अब मेरो उहाँ त अभिभावक भएपछि ल धेरै नै चित्त दुख्यो क्या हो भनेर हिजो मेयर साहब पनि आउनुभयो नि त, सबैको कुरा बुझ्नुभयो, चिया खानुभयो, कति राम्रो सन्देश भयो नि त।
हो हो,
अस्ति यति मनको कुरा नभनेको भए सायद हिजो पनि मेयर साहब आउनुहुन्न थियो कि।
हजुर, होइन
त्यसलाई त्यसरी सोच्नु पऱ्यो क्या।
होइन, त्यहाँ चाहिँ पुलको काम कसले गर्नुभयो? ऊ मेयर साहबले सबै मिलाउनु भयो भन्ने समाचार छ नि त।
होइन यस्तो सबैको अब त्यहाँ सबैको सबै रोल राम्रो छन्। जस्तो अब हाम्रोबाट पनि त्यहाँ छन् नवीन मानन्धर छन्, हाम्रो अब नेताहरू पनि छन् त्यहाँ उसमा मिटिङमा बस्दाखेरि सबैजना पनि सबैको रोल त्यति नै छन् क्या।
हो हो हो, हजुर। होइन, बजेट कस्तो आयो त त्यसो भने? काठमाडौँ महानगरपालिका देशकै ठुलो महानगरपालिकाको बजेट कस्तो आयो? सन्तुष्ट हुनुहुन्छ?
बजेट एकदम राम्रो, समग्रमा एकदमै राम्रो, एकदम 3200 वडाको सबै जहाँसम्म लाग्छ 3200 वडाको अध्यक्ष लगायत उहाँका त्यहाँको जनताहरू जम्मै खुसी नै हुने खालको एकदमै राम्रै बजेट छ।
खुसी हुनुहुन्छ?
यसो बजेटलाई नराम्रो भन्नु मिल्दैन।
राम्रो बजेट छ। सबभन्दा बढी बजेट कुन वडालाई पर्यो त त्यसो भने?
हाम्रो यस्तो हुन्छ, ठुलो ठुलो वडालाई 10 करोड हुन्छ, 10 प्लस विकासको साथ हुन्छ 17 करोड हुन्छ, मध्यम हुन्छ, मझौलो हुन्छ, यस्तो 2-3टा वडा हामीले छुट्याएको छ क्या, त्यसरी जान्छ क्या।
छुटाउनु भएको छ भनेपछि ठुलो वडालाई 17 करोड छुटाउनु भएको छ, होइन?
हजुर हजुर, 17 करोड हुन्छ।
खुसी हुनुहुन्छ हिजोको बजेट?
एकदमै राम्रो, एकदमै राम्रो, खुसी
यो बजेटले तपाईँको मजाले चाहिँ नि विकास गर्ने हो भने काठमाडौँ त स्वर्ग हुन्छ भन्छ नि त।
एकदमै। अहिले पहिला भन्दा अहिले देखिराख्नु भएको छ नि, मान्छेले अनुभूति पनि गरेछन् नि। अहिले कति पहिला कति थिए, खाल्टा खुल्टा थिए, कति ठाउँमा के थियो। अहिले हामीले फोन गरेको 5 मिनट 10 मिनटमा हामी त्यो ठाउँमा पुगेर हेरेर हुने चिजहरू त्यतिखेरै गरिदिन्छौँ। अब अलिकति टेक्निकल काम भयो भने अलिकति हामी त्यहाँ इन्जिनियर लगाएर अलिकति गरेर हामी केही समय लाग्ला, नभए केही कुरा खाल्टो साल्टो यता भने अहिले हेर्नु हामी 10 मिनटमा हामी त्यो सबै काम गरिसकेको छ।
काम मजाले गर्नुहुन्छ।
किनभने बजेट छ, राम्रो पैसा छ। अब बजेट नभए पो पैसा नआउने भयो, हामीलाई गाह्रो पनि हुन्छ काम गर्न। अहिले बजेट छ, पैसा पनि छ। अहिले हामीले त अब यो ढक्कन फेरौँ भने हामी 10 मिनटमा ढक्कन कहीँ चोऱ्यो भने 10 मिनट फेरिदिन्छौँ। हामीले ढक्कनहरू किनेर लैरहेको हुन्छौँ।
हो
कहीँ हामीलाई भनेको त्यही समस्या भनेको ढल, पानी, बाटो त हो नि।
हो हो,
अनि त्यति हामीले राम्रोसँग त्यति मात्र गर्दैन। अहिले हाम्रो एकदमै विकासमा भन्यो भने एकदमै त्यो पैसा पनि राम्रो बजेट आएको कारणले पनि एकदमै फास्ट, एकदम छिटो पनि भइरहेको छ, एकदमै राम्रो, एकदम।
भनेपछि उत्कृष्ट बजेट आएको छ यसपालि। तर बजेट खर्च हुन सकेन भनेर पनि आलोचना भइरहेछ नि तपाईँहरूको।
होइन कतिपयले अब कति वडाले हामीले देखिरहेको छौँ पैसा फर्काउँछ होइन, त्यो काम काम गर्नेलाई पैसा पठाएको, काम गर्नु सही ठाउँमा काम लगाउनु पऱ्यो क्या, सही ठाउँमा बजेट लगानी गर्नु पऱ्यो क्या।
हो, हो
बजेट आएछ भन्नेमा हरभर्ती जहाँ पाए त्यहीँ खर्च गरेर भन्यो नि त, भोलि त्यसको पनि हामीले प्रतिवेदन दिनु पऱ्यो, लिखित दिनु पऱ्यो कहाँ खर्च भयो भनेर। जुन बजेट विकासको लागि आएको हो त्यो राम्रो विकासमा खर्च गर्नु पऱ्यो क्या।
हो हो
त्यहाँ खालि यो गएर यो त्यो भन्छ नि लाली पाउडर घस्ने जस्तो त्यसरी गरेर बाटो साटो गरेर त्यसरी विकास गरेर भन्यो क्या।
हो
त्यो ठाउँमा क्वालिटी हेर्नु पर्यो, राम्रोसँग हेर्नु, सबै हेरेर विकास गर्नु पर्यो क्या।
भनेपछि अलि माथिबाट टाइट भएपछि बजेट खर्चहरू कम भयो
यस्तो अब हामीले सबैलाई अहिले काम गर्दाखेरि हामी क्वालिटीमा जान्छौँ, क्वालिटी हेर्छौँ, क्वालिटी कस्तो छ कतिको छ, त्यो जुन क्वालिटी कमजोर छ भने हामी त्यसलाई गर्दैनौँ।
हो।
त्यही भएर क्वालिटी गर्दाखेरि बजेट पनि राम्रै राख्नुपर्ने हुन्छ, अलिक पैसा पनि राम्रै जान्छ। त्यही भएर अलिकति पैसा धेरै जाओस्, क्वालिटी राम्रो होस् क्या, त्यो क्वालिटीमा जानु पऱ्यो क्या।
हो हो
तपाईँको एक वर्षमा बिग्रिने चिज अलिक कमसोल राख्यो भने त्यसलाई नि बरु 5 वर्ष हामी लगाउँ न, अलिक क्वालिटी राम्रो गरौँ पर्छ, त्यसमा अलिकति खर्च हुन्छ। त्यत्रो बजेट पठाएको छ त महानगरले, त्यत्रो बजेट पठाएको छ, हामी किन त्यो 6 महिनामा बिगार्ने, त्यसलाई हामी 6 वर्ष जाउँ न, बजेट छ त्यही हिसाबले हामीले काम गर्नुपर्छ।
हो होइन, के निर्देशन भयो हिजो मेयर साहबबाट? के निर्देशन तपाईँहरूलाई? बजेट राम्रोसँग कार्यान्वयन गर्नु भन्ने त भयो होला नि त।
अब यस्तो निर्देशन भन्नाले नि उहाँले जुन नीति निकेर छ हाम्रो भने काठमाडौँमा महानगर सुन्दरता बनाउनु त भने हरियाली सहर, उहाँले त्यही अब आफ्नो आफ्नो ठाउँबाट जसरी हुन्छ यहाँको पब्लिक, यहाँ जुन जनताहरू हुन्छ उहाँलाई सहज तरिकाले हिँड्ने डुल्ने जुन अब राम्रो हरियाली राम्रोसँग त्यही त हो नि, बत्तीघाट त्यसो चाहिँ नि राम्रोसँग गर्नु भन्ने हो।
राम्रोसँग काम गर्ने, जनताको सेवा गर्ने, जनताको सेवकहरू हो तपाईँहरू।
हजुर, जनताको घर एकदम हामीले जनताको सेवक हो। अझ हामीले 2-3 वर्ष बाँकी छ सेवा गर्न, त्यसपछि आफ्नो ठाउँमा चुनाव हुन्छ, आफ्नो ठाउँमा छ। हामी चाहिँ नि अझै यसमा चाहिँ नि एकदमै जनताको सेवकै भएर यो चाहिँ नि हाम्रो जति पनि कार्यकाल छ त्यो चाहिँ हामी बिताउने छ।
होइन, जनताको सेवक भन्दै गर्दाखेरि हिजो कुनै पार्टीसँग सम्बन्धित रहेर जितेर आउनुभयो नि, तर आज पार्टीभन्दा माथि रहेर मेयरको पछि लाग्नु भएको छ, जनताको पछि लाग्नु भएको छ, किन त? तपाईँलाई पार्टीले कारवाही गर्दैन? डर छैन तपाईँलाई?
होइन, हामी काम गर्न आएको थिएन। म एउटा नेपाली कङ्ग्रेसबाट दोस्रो कार्यकाल हो मेरो।
हो
पहिला पनि त एमालेको विद्या सुन्दर शाक्य हुनुहुन्थ्यो, उहाँसँग पनि काम गरेँ। अहिले अब स्वतन्त्र हुनुहुन्छ मेयर साहब, अब उहाँसँग पनि काम गरिरहेको छु। हामी त चुनाव लड्दाखेरि मैले बारमा चुनाव लड्दाखेरि पार्टीको, अहिले त हामी स्वतन्त्र हो नि। चुनाव जितेपछि त हामी त स्वतन्त्रै, हामी पनि स्वतन्त्रै भएर काम गर्नुपर्छ। यो हामी पार्टीको झन्डा बोकेर काम गर्ने होइन। हाम्रो जतिखेर चुनाव हुन्छ त्यतिखेर पार्टीको झन्डा बोक्ने। म अब नेपाली कङ्ग्रेसबाट जितेको, म के काम गर्न जाने कि झन्डा बोकेर काम गर्न जाने हो त? होइन नि। जतिखेर मेरो चुनाव हुन्छ त्यतिखेर म फेरि झन्डा बोक्ने हो नि। अहिले विकास काम गर्दाखेरि त पार्टीभन्दा माथि नै बसेर विकासको लागि चाहिँ लाग्नुपर्छ। हामी झन्डा बोकेर काम गर्ने होइन। झन्डा बोक्ने त्यतिखेर बोक्ने हो कि जतिखेर चुनाव हुन्छ त्यतिखेर बोक्ने हो। अनि त्यो भन्दाखेरि किन पार्टीले कारवाही गर्ने? पार्टीले पनि काम गर्नै पठायो नि त, हामीलाई विकास गर्नै पठायो नि त।
होइन, हिजो जनतालाई किन यति साह्रो निराशा हो कि पार्टीदेखि?
हामी तिमीहरू
जस्तो हिजो चाहिँ त्यहाँ हामीलाई चित्त बुझेन भन्दा पनि गाली गरेको छ, आज चित्त बुझ्यो ल ठिक छ राम्रो भयो सम्बोधन गर्नुभयो भन्दा नि बल्ल यिनीहरू चाहिँ नि आफ्नो लेभलमा आए, लाइनमा आएछन् भनेर गाली गरेको छन् तपाईँहरूलाई।
अनि
किन यति साह्रो निराश जनतामा?
यस्तो म मेरो सोचाइमा चाहिँ नि स्थानीयमा चाहिँ नि जनताहरू एकदमै खुसी नै छन्।
हो
स्थानीयमा म स्थानीयको, हामी त स्थानीय सरकार भयो, स्थानीय सरकारको हिसाबमा बोल्दाखेरि स्थानीयमा 32 वटामा साह्रै जनताहरू खुसी छन्।
हो हो
जुन अरू बाँकी भनेको जुन अब माथि केन्द्रको एउटा लडाइँ हुन्छ, उहाँहरूको पार्टीको आफ्नो एउटा छुट्टै लडाइँ हुन्छ, त्यो हिसाबले पनि सायद हो कि जस्तो लाग्छ मलाई।
भनेपछि जनतामा निराशा छ एक प्रकारले।
जनतामा निराशा छन्। जुन अब भनौँ न सरकारमा ठुलो ठाउँमा बसेर जुन केन्द्रबाट भएर पनि हो कि जस्तो लाग्छ।
हो
किनभने स्थानीयमा त एकदमै खुसी नै छन्।
भनेपछि
स्थानीय बुझ्दाखेरि स्थानीयमा चाहिँ नि जनताहरू खुसी छन्। स्थानीयको जुन ओडाको काम हेरेर चाहिँ है, म अरूमा चाहिँ भनेन, ओडाको काम हेरेर चाहिँ नि स्थानीयहरू साह्रै खुसी छन्।
हजुर, अब अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै सारा नेपाली जनताहरू चासो र गुनासोको साथ हेरिराख्नु भएको छ। काठमाडौँ महानगरपालिकाको बजेट किन आएन, हिजो कसरी आयो, के आयो भनेर हेरिराख्नु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
म उहाँहरूलाई नि यस्तो भ्रममा नपर्दिनु हजुर, सबैजना उहाँहरू जुन घरको कुरा हो अलिकति मिलाउँदाखेरि ढिला भयो, त्यसमा हामी क्षमा पनि चाहन्छौँ। र जति मिलाउँदाखेरि ढिला भयो तर हिजो एउटा सकारात्मक एकदमै राम्रो तरिकाले बजेट आएको छ।
र काठमाडौँ महानगर 32 वडाको उहाँहरू चाहिँ एकदम ढुक्क भएर बस्नु, जुन 32 वडाको जुन जनप्रतिनिधिहरूले जुन बजेट ल्याएको अनुसारले काम गरेर देखाउँछ पनि र एकदमै यो हुनु पनि पर्छ। र केही भएर भएन भने मेरै वडा 10 नम्बर पनि भएन भने हटलाइन छ, सिधै मेयर साहबसँग कुरा पनि गर्न सक्नुहुन्छ। कहीँ केही कुरा चित्त नबुझेको खण्डमा अर्को निकाय पनि दिनुभएको छ। यता केही कुरा बुझेन भने वडा वडामा पनि भन्न सक्नुहुन्छ। यदि वडाबाट पनि तपाईँहरूको काम सुनेन भने सचिवालय छन्, मेयर साहब छन्, सिधै कुरा गर्न सक्नुहुन्छ। त्यही भएर म चाहिँ यसलाई चाहिँ सकारात्मक ढङ्गले हेरिदिनु र यसलाई राम्रोसँग गरिदिनु भन्ने म चाहन्छु।